गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस्।
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ।
प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
मुभी क्यामेरा इमिग्रेसनले खायो।
अध्यागमन कार्यालय यस्तो कार्यालय हो जुन कमाउ अड्डाका रूपमा परिचित छ। अध्यागमनमा जान कर्मचारीको हानथाप हुन्छ। मन्त्री, प्रधानमन्त्री र सत्तारूढ दलका नेताहरूको दैलो चार्छन् ती कर्मचारीहरू। कर्मचारी मात्रै होइन, जो गृहमन्त्री बन्छन् उनीहरूले पनि आफूले चाहेका कर्मचारी अध्यागमनमा पठाउँछन्। जब सरकार फेरिन्छ, अध्यागमनको सेट नै फेरिन्छ। यो नयाँ रोग होइन। पछिल्ला 10 वर्षमा मात्रै 24 जना विमानस्थल अध्यागमन प्रमुख फेरिएछन्। यसैबाट स्पष्ट हुन्छ कि हरेक गृहमन्त्रीले अध्यागमनमा आँखा लगाउँछन्। अध्यागमनमा समस्या छ भन्नेमा सत्तामा पुग्नेहरू सबै सहमत छन्, हिजोका हुन् वा आजका, तर सुधार गर्न कोही चाहँदैनन्, कोही तम्सिँदैनन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै केही दिन अघि अध्यागमनमा हुने बदमासीको यसरी बेली विस्तार लगाए।
श्रीलङ्काको एकजना मन्त्रीजी हुनुहुन्थ्यो, पाको पाको मुठा मुठा जुङ्गा पालेको थियो, सेता जुङ्गा भएको। तेस्रोपल्ट नेपाल आउनुभयो। फर्किने बेला के भन्नुभयो भने, अब त पाको पनि भएँ, बैंसको भए पनि कलिलो भए पनि फेरि नेपाल जेसुकै भए पनि आउँदैन थियो, फेरि नेपाल आउँदैन थियो। किन भन्दा तिनपल्ट आएँ, तिनैपल्ट सुटकेस छैन। क्लेम गर्दा पनि पाइएन, केही गर्दा पनि पाइएन, पाउँदै पाएन। तीर्थ खनाल त्यहाँ चितवनको मान्छे सियाटलमा इन्जिनियर छन् अहिले पनि। मुभी क्यामेरा इमिग्रेसनले खायो।
अध्यागमनका कर्मचारीको बदमासी छताछुल्ल भएपछि कहिलेकाहीँ उनीहरूमाथि छानबिन पनि हुन्छ, तर बीचमै रोकिन्छ। अनुसन्धान हुइन्जेल सेटिङ रोकियो कि जस्तो लाग्छ, तर जब अनुसन्धान रोकिन्छ सेटिङ चलिहाल्छ। धेरै पहिलेको कुरा गर्नै पर्दैन। 1.5 वर्ष अघि मात्रै भिजिट भिसामा मानव तस्करी भइरहेको र यसमा अध्यागमनकै कर्मचारी संलग्न रहेको चर्चा चलेपछि प्रहरीले अपरेसन नै चलायो। केही कर्मचारीलाई पक्राउ गर्यो र केही भागे। त्यति बेला अनुसन्धानमा संलग्न तत्कालीन डीएसपी गोविन्द पन्थीले त अनुसन्धान गरेकै कारण आफूलाई सरुवा गरिएको सामाजिक सञ्जालमा लेखेका छन्। अचम्म त के भने जो 1.5 वर्ष अघि अनुसन्धानमा तानिएका थिए, अहिले पनि तिनै कर्मचारी भिजिट भिसा प्रकरणमा शङ्काको घेरामा छन्। 2080 माघ 10 मा विमानस्थल अध्यागमनका अधिकृतसहित 22 जना विरुद्ध सङ्गठित अपराध र कृत्य अभियोगमा जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। जिल्ला अदालतबाट सफाई पाएर जिम्मेवारीमा फर्केका तिनै कर्मचारी फेरि पुरानै काममा लागेको सूचना पाएपछि अहिले अख्तियारले अनुसन्धान सुरु गरेको हो। त्यति बेला ट्राभल एजेन्सी र केही म्यानपावर व्यवसायीलाई मात्रै दोष लगाएर उम्किएका कर्मचारीले अहिले फेरि आफ्नो सञ्जाल चलाएको जानकारहरू बताउँछन्। विमल पौडेल तिनै अधिकृत हुन् जो विरुद्ध गत वर्ष भिजिट भिसा प्रकरणको मुद्दा लागेको थियो। अदालतबाट सफाई पाए लगत्तै उनै पौडेल गृहमन्त्री रमेश लेखकको सचिवालयमा कार्यरत छन्। कर्मचारीले पहिले पनि धन्दा चलाउँथे, अहिले पनि चलाइरहेका छन् र भोलि पनि चलाउने छन्। मन्त्री र नेताले भाग पाउँछन्, जनता ठगिएको ठगियै हुन्छन्।